नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गर्न नक्कली पत्र लेख्ने सर्वोच्च अदालतका शाखा अधिकृत महिमानसिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। गत बुधबार पक्राउ परेका विष्टलाई प्रहरीले अदालतमा उपस्थित गराएपछि 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रहरीले उनी विरुद्ध झुटो सूचना दिएको र लिखत सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ। विष्टले आफू खुसी प्रहरीमा पत्राचार गरेको भेटिएपछि सर्वोच्च अदालत सुरक्षा एकाइले पक्राउ गरेर आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको थियो। त्यसअघि अदालतले उक्त पत्रमाथि आन्तरिक छानबिन गरेको थियो। अदालतले दिएको प्रतिवेदनका आधारमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। महिमानले लेखेको पत्रका आधारमा रेशम 5 घण्टा दिल्ली बजार कारागारमा थुनिएका थिए। त्यही दिन हुने भनिएको नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकता घोषणा कार्यक्रम पनि बिथोलिएको थियो। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते 8 सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान लिने गरी भएको हत्याकाण्डमा मुख्य दोषी ठहर भएका रेशम चौधरीलाई जिल्लादेखि सर्वोच्च अदालतसम्मैले जन्मकैद सजाय तोकेका थिए। तर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर कैद माफ गरिदिएका थिए। त्यस बखत रेशमलाई जन्मकैद गर्ने मातहत अदालतको फैसला सर्वोच्चले सदर हुने निर्णय सुनाइसकेको भए पनि पूर्णपाठ आइसकेको थिएन। पछि आएको पूर्णपाठमा जन्मकैद सजाय तोकिएका व्यक्तिलाई आम माफी दिन नपाइने उल्लेख गरियो। 2080 जेठ 2 गते सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले रेशमलाई तल्ला अदालतले गरेको फैसला सदर गर्दा उक्त फैसलामा यो कसुर सजायमा माफी वा मिनाहा दिन नमिल्ने प्रकृतिको भनेर स्पष्ट किटान गरेको थियो। तर रेशम 65% कैद बाँकी छँदै छुटेका थिए। प्रतिनिधि सभाको चुनाव जितिसकेपछि 2074 फागुन 15 मा अदालतमा आत्मसमर्पण गरेका रेशम 2080 जेठ 15 गतेसम्म कैद बसे। 5 वर्ष 3 महिनामै उनले सरकारको सिफारिसमा राष्ट्रपतिबाट माफी पाए। अर्थात् उनले 14 वर्ष 9 महिना कैद मिनाह पाएका थिए। टिकापुरमै मारिएका सुरक्षाकर्मीकी पत्नी शारदा कडायतले राष्ट्रपतिबाट भएको आम माफी बदर गर्न माग गर्दै सर्वोच्चमा दायर गरेको रिट भने अझै विचाराधीन छ। सर्वोच्चले लामो समयदेखि यस निवेदनमा सुनवाई नै गरेको छैन। यस्तै सहकारी ठगीको आरोपमा पक्राउ परेकी कांग्रेस सांसद माया राईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। गत शनिबार बेलुका काठमाडौँको कपनस्थित निवासबाटै पक्राउ परेकी राईलाई जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। यसअघि आइतबार अदालतले पहिलो पटक 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। राई कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको पूर्व सहसचिव हुन्। उनी सहसचिव हुँदा सहकारीका बचतकर्ताको रकम अपचलन भएको आरोपमा पूरक जाहेरी परेपछि प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। तर राई विरुद्ध भने पछि उजुरी परेकाले अनुसन्धान गरेर पूरक अभियोजन गर्ने प्रहरीको तयारी रहेको छ।